शक्ति मिनरल्स प्राइभेट लिमिटेड उद्योग विशेष आर्थिक क्षेत्र प्राधिकरण भैरहवामा रहेको छ। शक्ति मिनरल्स प्राइभेट लिमिटेड उद्योग नेपालमा खानी क्षेत्रमा क्रियाशील अग्रणी कम्पनी हो। शक्ति मिनरल्स प्राइभेट लिमिटेड उद्योग कम्पनी ऐन 2063 बमोजिम विक्रम सम्वत 2063 साल चैत्र 20 गते स्थापना भएको हो। उद्योगी दीपक कुमार झा र विनोद कुमार श्रेष्ठको विशेष पहलमा यो उद्योग स्थापना भएको हो। मिनरल्सको खोज, अनुसन्धान र विकास गर्ने आधारभूत उद्देश्यका साथ शक्ति मिनरल्सको स्थापना गरिएको हो। मिनरल्सको क्षेत्रमा नेपालमा दर्ता भएर कार्य गरेको यो ठूलो लगानीको पहिलो कम्पनी हो। यस कम्पनीको अग्रसरताका कारण स्वदेशी तथा विदेशी लगानीकर्ताहरू यस क्षेत्रमा लगानी गर्न अग्रसर भएका छन्। शक्ति मिनरल्स उद्योग भैरहवा स्थित विशेष आर्थिक क्षेत्र प्राधिकरणको हाताभित्र रहेको छ। 18,467.6 स्क्वायर मिटर उद्योगको क्षेत्रफल रहेको छ। उद्योगले लाइम स्टोन, फ्लक्स, पोल्ट्री फिड्स र कृषि चुन उत्पादन गर्दै आइरहेको छ। 2076 साल वैशाख 31 गते शक्ति मिनरल्स उद्योग भैरहवामा स्थापना गरिएको थियो। तत्कालीन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवले सो उद्योगको उद्घाटन गर्नुभएको थियो। उद्योगको प्रति घण्टा 200 टन उत्पादन गर्ने क्षमता रहेको छ। उद्योगमा 35 करोड जति लगानी रहेको छ। औद्योगिक क्षेत्रभित्र आधारभूत आवश्यकताहरू पूरा गर्न केही ढिलाइ भएका कारण उद्योग स्थापनामा ढिलाइ भएको थियो। चुनढुङ्गा लगायत समग्र मिनरल्स उद्योगको व्यवस्थापन र बजारीकरणका लागि खानी तथा भूगर्भ विभागले आवश्यक पहल गरिरहेको खानी तथा भूगर्भ विभागका महानिर्देशक रामप्रसाद घिमिरे बताउनुहुन्छ।
अब नेपालमा हेर्नुहुन्छ भने लगभग 1000 मिलियन टन चाहिँ हामीले चाहिँ लाइमस्टोन हामीले चाहिँ अहिलेसम्म प्रुभ गरेका छौँ भने अन्य चाहिँ अब अझै पनि हामीले अब हेर्दाखेरि चाहिँ माउन्ट एभरेस्ट पनि लाइमस्टोनले बनेको भनिन्छ है। त्यस्तै हाम्रो चाहिँ लाइमस्टोन चाहिँ धेरै मात्रामा छ हामीसँग, यसलाई उ गर्न छ। अहिले हेर्नुहुन्छ भने नेपालमा अब मिनरल बेस्ड इन्डस्ट्रीमा सबैभन्दा फैलिएको चाहिँ लगभग हाम्रो 30वटा चाहिँ हाम्रो सिमेन्ट इन्डस्ट्री खडा भएका छन्। तिनी सबै यही लाइमस्टोनमा आधारित उद्योगहरू हुन्, जसले गर्दाखेरि अहिले हामीले चाहिँ सिमेन्टमा आत्मनिर्भर हुन सकेका छौँ। हाम्रो लगभग दैनिक लगभग हाम्रो 40,000 मेट्रिक टन सिमेन्ट उत्पादन हुन्छ र अब हामी निर्यात गर्ने उसमा छौँ। र हिजो मात्रै सिमेन्ट उत्पादक महासङ्घले यहाँ हामीलाई मन्त्रीज्यूलाई पनि रिफर, हाम्रो उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीज्यूलाई उहाँहरूले पत्रचार गरेर हामीलाई चाहिँ बजारत दिनुभएको थियो कि यो सिमेन्टलाई चाहिँ हामीले चाहिँ निर्यात गर्नको लागि हामीलाई चाहिँ यो यो सुविधा दिनु पर्यो भनेर उहाँहरूले चाहिँ जुन अब बिजुलीको ऊ घटाइदिनु पर्यो, रेट घटाइदिनु पर्यो, त्यसले गर्दाखेरि हाम्रो सिमेन्टको उत्पादकको कस्ट चाहिँ कम हुन्छ र हामीले निर्यातमा गर्न हामीलाई सुविधा हुन्छ भन्ने जस्तै कुरा मागहरू राखेर एउटा निवेदन पनि दिनुभएको छ। र अब हामीले चाहिँ यसलाई कसरी निर्यात गर्ने भनेर र क्वालिटीलाई पनि एसुरेन्स गराउँदै, क्वान्टिटी र क्वालिटीलाई एसुरेन्स गराउँदै निर्याततर्फ पनि हाम्रो ध्यान, नेपाल सरकारले ध्यान दिन्छ र यसले गर्दाखेरि हामीलाई विदेशी मुद्रा आर्जन गर्न पनि सजिलो हुन्छ। यो मिनरल बेस, यो लाइमस्टोन बेस इन्डस्ट्रिजलाई प्रवर्धन गर्नको लागि मेनली दुई प्रकारको छ। एउटा चाहिँ लगानीकर्ताले हामीबाट खोज तलासको लाइसेन्स लिएर खोज तलास गरेर अन्वेषण गरेर त्यसको डिपोजिट पत्ता लगाएर त्यसपछि त्यसलाई चाहिँ फिजिबिलिटी स्टडी गरेर फिजिबिलिटी भएको खण्डमा चाहिँ हामीले उत्खननको लाइसेन्स दिन्छौँ र उहाँहरूले चाहिँ लाइमस्टोन उत्खनन गर्नुहुन्छ र युजमा ल्याउनुहुन्छ। अर्को तरिका भनेको विभागले आफै काम गरेको क्षेत्रहरू छन् थुप्रै नेपालमा, त्यो चाहिँ हामीले चाहिँ हरेक वर्ष जस्तै हामीले चाहिँ प्रवर्धनको लागि चाहिँ टेन्डर आह्वान गर्छौँ र त्यो एरिया चाहिँ हामीले चाहिँ बोलपत्र आह्वान गरेर बोलको बोल जसले बढ्ता हामीलाई चाहिँ त्यसको रेभेन्यू दिन्छ उसलाई चाहिँ हामीले दिन्छौँ र त्यसरी नै यो प्रबन्धन गरिन्छ र उहाँहरूले त्यसलाई युजमा ल्याउनुहुन्छ। त्यसपछि त्यो डिपोजिटले नेपालको महाभारत श्रृङ्खलामा जुन चुरेभन्दा माथि महाभारत श्रृङ्खला छ, त्यसमा हाम्रो धेरै जसो कार्बोनेट रक्सहरू पाइन्छ। यो कार्बोनेट रक्समा मेनली चाहिँ अब क्याल्सियम कार्बोनेट एउटा भयो भने एउटा म्याग्नेसियम कार्बोनेट रक्सहरू, त्यसलाई हामीले डोलोमाइट भन्छौँ है। अब यो दुइटै कार्बोनेट रक्सको युजेसहरू धेरै ठाउँमा पर्छन्। लाइमस्टोनको युजेसहरू हेर्दाखेरि यो चाहिँ हामीले अहिले भनौँ न, अब हामीले देखिरहेछौँ नेपालमा सिमेन्ट बनाउनको लागि यही लाइमस्टोन युज भइरहेछ। अलिकति हाई ग्रेडको लाइमस्टोन भइदिएको ठाउँ ठाउँमा पनि छ हाम्रो नेपालमा र त्यो हाई ग्रेडको लाइमस्टोन हुँदाखेरि हामीले इभन मेडिसिनल युजमा पनि ल्याउन सकिन्छ। अब जस्तै क्याल्सियम कार्बाइड बनाउन सकिन्छ यसले है। र अरू हामी हाम्रो कस्मेटिक इन्डस्ट्रिजहरूमा पनि यसलाई जस्तै टुथपेस्ट भयो या पाउडर भयो या अन्य कुनै यस्तै केमिकल इन्डस्ट्रीमा पनि हामीले यसलाई युज गर्न सकिन्छ। अब आएर हामीले यसमा फेरि आएर यो चाहिँ यसको युज चाहिँ एग्रिकल्चर सेक्टरमा पनि छ। जस्तै हाम्रो जमिनको अम्लीयपना बढ्दै गएमा हामीले चाहिँ जुन युरिया या अरू हाल्छौँ, त्यसले गर्दाखेरि माटोको अम्लीयपन बढेको हुन्छ। त्यसलाई न्युट्रलाइज गर्नलाई चाहिँ हामीले चाहिँ यो पहिला पहिला चाहिँ हामीले चाहिँ यसको धुलो बनाएर माटोमा मिसाउँथ्यौँ या कृषि चुन भनिन्छ त्यसलाई, त्यो पनि यसैबाट बनिने हो है। र यसले कृषिमा पनि युज हुन्छ। कृषिको माटोलाई यसले न्युट्रलाइज गरेर त्यसलाई उत्पादकको बढाउँछ है। र अर्को हाम्रो चाहिँ कन्स्ट्रक्सन मेटेरियलमा युज हुन्छ यो। एज ए कन्स्ट्रक्सन मेटेरियल पनि अलिकति लो ग्रेड भयो भने हामीले चाहिँ बाटो बनाउन पनि लगाउँछौँ, तर जेनरली बाटो यस्तो बनाउनमा यसलाई त्यति युज हुँदैन। त्यही पनि बेस उसमा बेस बाटोको बेसमा चाहिँ युज गरिरहेको पाइन्छ। त्यस्तै अरू कन्स्ट्रक्सनमा पनि युज हुन्छ। र अर्को चाहिँ यसको युजेस हेर्नुहुन्छ भने लाइमस्टोनको अहिले आएर यो चाहिँ स्टिल इन्डस्ट्रीमा चाहिँ व्यापक युज भएको छ र इन्डियामा यसको माग धेरै छ है। इन्डियाको आफ्नै उसले पनि यसलाई पुरा गर्न सकेको छैन र यसको इन्डियाका मुख्य स्टिल इन्डस्ट्रीमा त्यसमा त्यो जुन सिलिका भन्ने हुन्छ, त्यो सिलिकालाई एब्जर्ब गर्नलाई यो युज गरेपछि यसले चाहिँ त्यो सिलिकालाई एब्जर्ब गरेर यसले एज अ स्ल्यागको काम गरिदिन्छ र त्यो गर्दाखेरि स्टिल चाहिँ राम्रो स्टिल भएर निस्किन्छ। र अहिले इन्डियामा चाहिँ यसको माग एकदम बढी छ र हामीले चाहिँ नेपालबाट निर्यात गर्न सक्यौँ भने पनि लाइमस्टोनलाई सानो बनाएर ग्रिड फर्ममा बनाएर यसले चाहिँ धेरै हामीलाई चाहिँ विदेशी मुद्रा आर्जन गर्न सकिन्छ। पोल्ट्री उसमा पनि छ। अब मेनली हामीले चाहिँ कुखुराको दानाहरू या अरू जस्तै गाईबस्तुको दानामा पनि यसलाई सानो पारेर मिसाउँदाखेरि चाहिँ क्याल्सियमको अभावलाई हाम्रो जुन हाम्रो खनिज पदार्थ चाहिन्छ, हाम्रो मिनरल्सहरू चाहिन्छ हाम्रो के अरे हेल्थको लागि, त्यसलाई पनि यसले आपूर्ति गर्न सक्छ।
शक्ति मिनरल्स प्राइभेट लिमिटेड उद्योगले कृषि चुन, मुर्गी दाना, पोल्ट्री फुड, लाइमस्टोन, क्याल्सियम लगायत कुखुराका लागि आवश्यक पर्ने सामग्रीहरू उत्पादन गर्दै आएको छ। शक्ति मिनरल्स उद्योग स्रोत र साधनले सम्पन्न कम्पनी हो। शक्ति मिनरल्स उद्योगसँग अन्वेषण र उत्खननका लागि आवश्यक हेभी मेसिनरी र परीक्षण सामग्रीहरू पर्याप्त मात्रामा रहेका छन्। शक्ति मिनरल्स प्राइभेट लिमिटेडका अध्यक्ष विनोद कुमार श्रेष्ठले उद्योगको वर्तमान अवस्था र आगामी दिनमा गर्न लागेका कार्यहरूको सम्बन्धमा जानकारी दिनुहुँदै मिनरल्सको नेपाल बाहिर निर्यातका लागि सरकारले विशेष पहल गर्नुपर्ने बताउनु भएको छ।
कम्पनी शक्ति मिनरल प्राली चुनढुङ्गाको प्रडक्टहरू बनाउने उद्देश्य राखेर स्थापना भएको उद्योग हो। मूलत चुनढुङ्गा भन्ने बित्तिकै प्राय सबैलाई चुन अनि सिमेन्ट दिमागमा यही मात्र आउँछ। वास्तवमा यति मात्र होइन, चुनढुङ्गाबाट चुन मात्र होइन, सिमेन्ट मात्र होइन, धेरै टपिकहरू बन्नु सक्छ यसबाट। जस्तै मान्छेले खाने क्याल्सियमदेखि लिएर पशुपन्छीको आहारमा मिश्रण गर्ने पोल्ट्री फिड सप्लिमेन्ट्रीहरू यहाँ नेपालमा पनि थोरै मात्रामा बन्ने गर्थ्यो, जसले गर्दाखेरि यसको चाहिँ माग चाहिँ ह्युज माग छ, ह्युज डिमान्डहरू छ। यसको आन्तरिक खपत पनि ठुलो ठुलो मात्रामा खपत हुन्छ। जसरी यहाँको सानो सानो उत्पादकहरूले चाहिँ उत्पादन गर्नु नसकेको कारणले गर्दाखेरि यसलाई चाहिँ विदेशबाट चाहिँ लिएर आउने गर्थ्यो। हाम्रो चाहिँ आगामी रणनीति के छ, विदेशबाट चाहिँ आउने यस्ता चाहिँ पोल्ट्री फिड सप्लिमेन्ट्रीहरूलाई टोटल्ली सब्सटिच्युट गर्ने र भारत, नेपालसँग जोडिएको भारतको चाहिँ दुईवटा प्रान्त बिहार र उत्तर प्रदेश, त्यहाँ पनि यसको चाहिँ असीमित डिमान्डहरू छ यसको। त्यो कारणले गर्दाखेरि नेपालबाट चाहिँ म्याक्सिमम् प्रडक्सन गरेर यसलाई चाहिँ निर्यात गर्ने लक्ष्य राखेका छौँ। अब त्यसबाट चाहिँ हामीले चाहिँ वैदेशिक मुद्राहरू प्रचुर मात्रामा कमाउने सम्भावना छ। त्यही भएर रणनीति चाहिँ हामीले चाहिँ निकट भविष्यमा कमसेकम त्यो बिहार र उत्तर प्रदेशको मागको केही प्रतिशत हिस्सा हामीले नै ओगट्न सकौँ भने, हामीले नै पुरा गर्न सकौँ भन्ने लक्ष्य राखेर अगाडि बढ्दैछौँ हामी।
मिनरल्सको क्षेत्रमा यस कम्पनीले हाल गरिरहेका र आगामी दिनमा गर्न लागेका कार्यहरूका बारेमा जानकारी दिनुहुँदै शक्ति मिनरल्सका प्रबन्ध निर्देशक दीपक कुमार झा।
आगामी दिनमा हामी यो डोलामाइटबाट जुन एमजी रिकभरी गर्ने त्यसको प्लान्टको योजना बनाइराखेको छु। त्यसको लागि हामीले सेजमा अर्को एउटा प्लट पनि लिइसकेका छौँ र त्यसबाट चाहिँ अहिले हामी त्यो डोलामाइटबाट पहिले चाहिँ के अरे डेड बर्न म्याग्नेसिया भन्छ, त्यो बनाउँछु। त्यसमा चाहिँ त्यो जस्तो सिमेन्ट बन्छ त्यही ठ्याक्कै त्यही प्रकारको प्लान्ट रहेछ। अहिले सेकेन्ड स्टेज चाहिँ हामी त्यसमा जान्छौँ हैन छिट्टै, र त्यसपछि थर्ड स्टेज चाहिँ हामी एमजी रिकभरी गर्ने त्यो प्लान्टमा हामी जान्छौँ। एमजी भनेको म्याग्निज स्टिल जुन तपाईँहरूले सुन्नुभयो होला, जसबाट कि फ्लाइ त्यो प्लेनहरूको त्यो बोडीहरू बन्ने, त्यो गाडीहरूको चक्काहरू बन्ने हैन, त्यो हुँदो रहेछ। र पहिले चाहिँ विगतमा यो त्यति फिजिबल थिएन हामीको यहाँ, किनकि हामीको यहाँ पावर थिएन। र यो एमजी रिकभरी भनेको डोलामाइटबाट एमजी रिकभरी भनेको हाइली पावर इन्टेन्सिभ प्रोजेक्ट हो र आजको कन्टेस्टमा हामीको यहाँ पावर पनि राम्रै एभाइलेबल छ। त्यो कारणले अब यो उद्योग पनि यहाँ चाहिँ फिजिबल छ र त्यसमा चाहिँ हामी अध्ययन र अनुसन्धान हाम्रो भइसकेको छ। अब खालि यसलाई चाहिँ कसरी राख्ने, कहाँ राख्ने, त्यसको चाहिँ हामी प्लानिङ गर्दैछौँ।
मिनरल्स उद्योगबाट उत्पादित सामग्रीहरू भारतमा हाल निर्यात भइरहेको छ। नेपालको मिनरल्स अन्य देशको तुलनामा गुणस्तरीय भएकाले बङ्गलादेश लगायत अन्य देशहरूमा व्यापार सम्झौता गर्दा निर्यातका लागि सरकारले पहल गरेमा वैदेशिक मुद्रा आर्जनमा सहयोग पुगी मुलुकको अर्थतन्त्र र रोजगारी सिर्जनामा महत्त्वपूर्ण सहयोग पुग्ने बताउनुहुन्छ उद्योगका प्रबन्ध निर्देशक दीपक कुमार झा।
शक्ति मिनरल उद्योग भनेको हामी चाहिँ मिनरल प्रोसेसिङको लागि इस्ट्याब्लिस गरेको हो। यसमा चाहिँ लाइमस्टोनको प्रोसेसिङ र डोलामाइटको प्रोसेसिङ हामी गर्ने उद्देश्यले यो उद्योग स्थापना गरेको हो। हाल चाहिँ हामी लाइमस्टोनलाई प्रोसेस गर्दैछौँ, जसकोबाट कि मुर्गीमा चाहिने ग्रिट र लाइमस्टोन डस्ट यो दुईटा चाहिँ अहिले उत्पादन भइराखेको छ। र स्टिल उद्योगमा युज हुने लाइमस्टोन फ्लक्सको रूपमा त्यो पनि उत्पादन भइराखेको छ हाम्रोमा। कहिलेकाहीँ यो हामी अहिले इन्डिया पनि सप्लाई गरिराखेको छौँ र यसको इन्डियामा पनि राम्रै खपत छन्, तर यसमा चाहिँ विभिन्न बाधा व्यवधान अहिले हामी झेलिराखेको छौँ, तर त्यसलाई चिर्दै हामी एक्सपोर्टलाई प्राथमिकता दिइराखेको छौँ। र खास चाहिँ यो लाइमस्टोनको धेरै प्रकारको युजेसहरू छन्, जस्तो कि अहिले हामी मुर्गी दाना, लाइमस्टोन फ्लक्स बनाइराखेको, तर र कृषि चुन पनि हामी बनाइराखेको छौँ, जसको कि व्यापक कन्जम्सन नेपालमा हुन सक्छ। र समग्रमा हेर्दाखेरि चुनढुङ्गाको अझै धेरै प्रयोगहरू छन्, जस्तो कि तपाईँको यो प्लास्टिक इन्डस्ट्री भयो, ग्लास इन्डस्ट्री भयो हैन, सिमेन्ट त बनि नै राखेको छ, सबैलाई थाहा नै छ। र अरू जस्तो हामी क्याल्सियम को ट्याब्लेट लिन्छु, तिनीहरू पनि यसैबाट बन्ने हो। र डोलामाइट भनेको यसको ह्युज कन्जम्सन छ इन्डियामा पनि। इन्डियाले पनि डोलामाइट बाहिरबाट इम्पोर्ट गर्दो रहेछ। हामी त्यही उद्देश्यले पनि यो उद्योगलाई खास प्राथमिकतामा राखेका थिए, तर हामी यहाँ चाहिँ डोलामाइटको अलिकति क्वालिटी अहिले हामीले पाएको छैन, तर प्रशस्त क्वालिटी छन् हाम्रो देशमा र हाम्रो खानीहरूमा। र त्यसलाई चाहिँ निकालेर त्यो डोलामाइट पनि हामी इन्डिया एक्सपोर्ट गर्ने, किनकि नेपालमा त्यसको खासै कन्जम्सन छैन, तर इन्डियामा मिलियन्स अफ टन बाहिरबाट इम्पोर्ट हुँदो रहेछ है।
र त्यसलाई चाहिँ हामी सब्स्टिट्युट गर्ने इन्डियाबाट, के अरे इन्डियालाई हामीले एक्सपोर्ट गर्ने प्लानिङमा छु। एक्चुअली अहिले हामी भारतमा निर्यात गरि नै राखेको छौँ र बङ्गलादेशबाट पनि हामीले व्यापक मात्रामा डिमान्ड आएको हो र हामीले त्यसको अध्ययन गर्दाखेरि बङ्गलादेशले यसमा 31% ट्याक्स लगाएको रहेछ, जसकारण त्यो ट्याक्सले गर्दाखेरि हामीलाई त्यति फिजिबल छैन। र हाम्रो अपेक्षा छ कि यो सरकारले बङ्गलादेशसँग सम्झौता गर्दाखेरि यो खास गरेर मिनरललाई पनि ट्याक्स फ्री इन्ट्री दिन बङ्गलादेशलाई पहल गर्नुहुन्छ होला, हैन? र त्यो गर्नुभयो भने र बङ्गलादेशसँग मात्रै होइन, कुनै पनि देशसँग गर्दाखेरि अब हामीले जस्तो जडीबुटी र यो मिनरल, यिनी मिनरललाई पनि त्यो प्राथमिकतामा राखेर सम्झौता गर्नुपर्ने, यानि कि हामी ट्याक्स फ्री गर्नुपर्ने। जस्तो बङ्गलादेशमा कुनै पनि प्रकारको मिनरल एभाइलेबल छैन, उसले चाहिँ हरेक मिनरल थर्ड कन्ट्रीबाट यानि कि इम्पोर्ट गर्दो रहेछ, जसमा कि बङ्गलादेश हामीबाट, हाम्रो देशबाट धेरै नजिक छन् र ट्रान्सपोर्ट फिजिबल पनि छन् र हामीले बङ्गलादेशसँग त्यो सम्झौता गर्यो भने हामी यसमा चाहिँ व्यापक फड्को मार्न सक्छौँ र हामी ठुलै चाहिँ विदेशी भनौँ न धन चाहिँ हामी आर्जन गर्न सक्छौँ।
शक्ति मिनरल्सबाट उत्पादित कृषि चुन प्रयोग गरेमा माटोको गुणस्तरमा सुधार भई उत्पादनमा उल्लेख वृद्धि हुने उद्योगका निर्देशक दीपक कुमार झा बताउनुहुन्छ।
अब हामीले युरोपियन डेभलप कन्ट्रीहरूलाई हेऱ्यो भने तिनीहरूले आफ्नो देशमा मिलियन्स टन चाहिँ कृषि चुन युज गर्दो रहेछ। हामी यहाँ चाहिँ वार्षिक त्यही 5000 7000 टन चाहिँ युज भइराखेको छ, किनकि यसको अवेरनेस चाहिँ अहिले पनि किसान दाजुभाइमा आया छैन र आइसकेपछि र हामी पनि अवेरनेस प्रोग्रामहरू राख्न गइराखेको छौँ कि यसको फाइदा के छ, यसको युज भइसकेपछि जुन अहिले हाम्रो देशमा युरियाको मलको त्यत्रो हाहाकार छ, उसको चाहिँ त्यो के अरे युजमा कमी आउँछ त्यो युरिया र मलको यसलाई युज गर्यो भने, किनकि यसले चाहिँ जमिनको त्यो एसिडिक भ्याल्यु कम गर्ने रहेछ, हैन? र पछि गएर त्यो युरिया थोरै हाले पनि काम हुन्छ र निरन्तर हाल्यो भने हुनसक्छ त्यो पछि गएर त्यो युरिया नहाल्दा पनि राम्रै उपज हुन सक्छ, हैन? त्यसको अध्ययन र अनुसन्धान हामी पनि सुरु गरिसकेका छौँ र यसलाई निरन्तरता हामीले दिनेछौँ।
शक्ति मिनरल्स उद्योगबाट उत्पादित सामग्रीहरू र उद्योगको समग्र व्यवस्थापनका बारेमा जानकारी दिनुहुँदै उद्योगका महाप्रबन्धक लक्ष्मण ठकुरी।
शक्ति मिनरल्स प्राइभेट लिमिटेड जुन हाम्रो सेजमा अवस्थित छ। अब यसलाई चाहिँ हामीले नितान्त के छ भने उद्योग यो एउटा चाहिँ सेजभित्र यसलाई चाहिँ राम्रो एउटा चाहिँ पोटेन्सियालिटी देखेर हैन, उहाँबाट खानीबाट हाम्रो आफ्नै खानी छ सुकेतालमा, यहाँबाट 40 किलोमिटरको डिस्टेन्समा, त्यहाँबाट चाहिँ नेचुरल ढुङ्गाहरू ल्याएर यसमा हामी चाहिँ के गर्छौँ भने डम्पिङ गर्छौँ। डम्पिङ गरिसकेपछि यसलाई चाहिँ एउटा चाहिँ प्रोसेसिङ गराएर यसबाट यसको त अब धेरै किसिमको अब मल्टिपल युजेजहरू छ, मल्टिपल यसको चाहिँ वाइड एउटा चाहिँ युजेजहरू हुन्छ यो चुनढुङ्गाको। त्यो मध्ये हामीले चाहिँ अहिले चाहिँ के छ भने यो पोल्ट्री फिड्सहरूलाई चाहिँ फोकस गरेर विशेष गरिकन तपाईँको पोल्ट्री फिड्स र यो चाहिँ कृषि चुनको लागि चाहिँ फोकस गरेर चाहिँ हामीले चाहिँ यहाँ चाहिँ यो उत्पादन गरिरहेका छौँ। यो चाहिँ तपाईँको विशेष गरिकन लेयर्स, कुखुराको लेयर्स भनौँ न, कुखुराहरू लेयर्स भयो, त्यसपछि आएर अब ब्रोइलरहरू भयो। यसको लागि चाहिँ क्याल्सियम, यो चाहिँ कस्तो भन्नु होला भने क्याल्सियम लाइम स्टोन, यो चाहिँ अत्यन्त जरुरी पर्ने चाहिँ चिज हो। क्याल्सियम बिना त अब कुखुराको ग्रोथ हुनै सक्दैन। त्यस कारणले गर्दाखेरि आफ्नै खानीबाट चाहिँ उत्पादन गरेर हामीले आफ्नै खानीबाट यहाँ चाहिँ ल्याएर यसलाई चाहिँ नितान्त एउटा चाहिँ यो कुखुराकै एउटा चाहिँ भनौँ न अब चाहिँ तपाईँको पोल्ट्री फिड्सको रूपमा चाहिँ हामीले चाहिँ यसलाई उत्पादन गरेर यसलाई चाहिँ अल ओभर नेपाल र चाहिँ इन्डिया पनि यसको एक्सपोर्ट गर्ने एउटा चाहिँ गराएका छौँ र सुरुवात पनि भइसकेको छ। हामीले यो सुरुवातका दिनदेखि अहिलेसम्म धेरै नेपालमा त लगभग धेरै चाहिँ जिल्लाहरूमा हरेक ठाउँमा चाहिँ हाम्रो चाहिँ पोल्ट्री मतलब यो फिड्सहरू, यो दानाहरू चाहिँ दाना के अरे चाहिँ यो ग्रिडहरू चाहिँ पुगेको अवस्था छ।
अब यसलाई अझ हामीले चाहिँ यो प्रमोट गरिरहेका छौँ होइन। बिजनेस प्रमोदन के अरे एउटा प्रमोसन गर्ने एउटा चाहिँ सरकारले पनि माहौल एउटा बनाइदियोस् है। यसमा चाहिँ हामीले आफ्नै देशमा उत्पादन भएका चाहिँ यी चुनढुङ्गाहरूलाई आफ्नै देशमा चाहिँ एउटा चाहिँ उत्पादन गरेर यहाँका चाहिँ उद्योग धन्दाहरूलाई फस्टाउने काम गर्न सक्दाखेरि र यो चुन विशेष गरिकन चुनलाई पनि हामीले चाहिँ फोकस गरेका छौँ। त्यो कृषि चुन, यो कृषि चुनलाई चाहिँ तपाईँको हामीले यसलाई पनि चाहिँ प्रमोसन गरेर प्रमोदन गरिरहेका छौँ। यो गराउन सकेको खण्डमा हामीले अहिले चाहिँ यो नेपाल कृषि प्रधान देश हो, यो देशमा चाहिँ हरेक किसानहरू अहिले चाहिँ यो मल नपाएर रोइरहेको अवस्थामा यसलाई चाहिँ अम्लीय र क्षारीय जुन हुन्छ, अम्लीयपन र अम्लीयपन घटाउनको लागि यो कृषि चुनले चाहिँ एकदम ठुलो भूमिका खेलेको हुन्छ है। यसको लागि चाहिँ सरकारले पनि यसलाई अलिकति चाहिँ प्रवर्धन गर्नको लागि चाहिँ एउटा चाहिँ सरकारी निकायबाट चाहिँ के किसिमको सहयोग भएको खण्डमा चाहिँ यो अवश्य हामी चाहिँ यसलाई चाहिँ राम्रो रूपमा चाहिँ सञ्चालन गर्न सक्ने अवस्था छ।
शक्ति मिनरल्स उद्योगको लजिस्टिकको अवस्था र प्राविधिक अवस्थाका बारेमा जानकारी दिनुहुँदै उद्योगका लजिस्टिक म्यानेजर दिनेश नेपाल र मेकानिकल इन्जिनियर दीपक झा।
हाम्रो तुलसीपुर, दाङ तुलसीपुरको लागि जाँदैछ। यो ग्रिड हो, ग्रिड 3-4 mm हो। अनि यो लगायत अब हाम्रो नेपाल अधिराज्यभरि सबै ठाउँमा जान्छ। यसपछि तुरुन्तै फेरि हाम्रो नारायणघाट जाँदैछ। दिनमा कम्तीमा पनि 5-7 गाडी हामी यसरी पठाइरहेछौँ।
जति पनि हेभी इक्विपमेन्ट्सहरू छ, गाडीहरू छ, त्यसको मेन्टेनेन्स म यहाँ हेर्दै गरेको छु। हाम्रो यो मिनरल प्रोसेसिङ प्लान्ट पहिला चाहिँ म खानीमा थिएँ। खानीको उत्पादन, खानीको लाइमस्टोन कसरी उत्खनन हुन्छ होइन, त्यहाँ हेर्थेँ। र विगत 5-6 महिनादेखि चाहिँ म यहाँ यो सेजमा कार्यरत छु होइन। यहाँ चाहिँ प्रोडक्सन, अब ग्रिड प्रोडक्सन, त्यसको क्वालिटी एसुरेन्स, मेन्टेनेन्स भयो, प्लान्टको मेन्टेनेन्सहरू चाहिँ हेर्ने गरेको छु।
शक्ति मिनरल्स उद्योग नेपालकै औद्योगिक क्षेत्रमा नमुनाको रूपमा रहेको छ। शक्ति मिनरल्स उद्योगले लाइमस्टोन चिप्स उत्पादन गर्दै आएको छ। लाइमस्टोन चिप्स विशेष गरी पोल्ट्री फिडमा आहाराको लागि प्रयोग गर्ने गरिन्छ।
यो जुन तपाईँको दाना छ यसलाई मास दाना भनिन्छ। यो चाहिँ र मेटेरियल हो, कुखुराको पोल्ट्री फिड्समा चाहिने। यो चाहिँ अत्यन्त यसको रोल चाहिँ के हुन्छ भने तपाईँको कुनै पनि अब ब्रोइलर भयो, लेयर्सलाई चाहिँ क्याल्सियम प्राप्त गर्नको लागि यसमा चाहिँ यथेष्ट क्याल्सियमहरू हुन्छ। अब यो नखाइकन चाहिँ कुखुराको ग्रोथै हुँदैन। त्यस कारणले गर्दा यसमा चाहिँ तपाईँको के छ भने फिड्स बनाउँदाखेरि यो अनिवार्य रूपमा जस्तो 1 क्विन्टल तपाईँको चाहिँ फिड्स बन्यो भने कुखुराको फिड्स बन्दाखेरि यसको चाहिँ तपाईँको 60-70 केजी यो हाल्नै पर्ने हुन्छ। यो नहालिकन फिड्स बन्ने सम्भावना नै हुँदैन।
शक्ति मिनरल्स उद्योगले लाइमस्टोन पाउडर उत्पादन गर्दै आएको छ। लाइमस्टोन पाउडर विशेष गरी पोल्ट्री फिड वा क्याटल फिडका लागि प्रयोग हुने गर्दछ।
यसलाई हामी चाहिँ लाइमस्टोन मतलब क्याल्सियम लाइमस्टोन डस्ट भन्दछौँ। यो चाहिँ विशेष गरिकन तपाईँको पोल्ट्री फिड्समा पनि प्रयोग हुने भयो। यो यसलाई क्याल्सियमको मात्रा प्राप्त गर्नको लागि हामीले यो अनिवार्य रूपमा चाहिँ कुखुरालाई खुवाउनै पर्ने हुन्छ। कुखुराको दाना बनाउँदाखेरि यो बेगर चाहिँ तपाईँको बनाउन सकिँदैन। क्याल्सियम प्रशस्त मात्रामा क्याल्सियम दिने जुन र मेटेरियल हो यसै यही नै हो।
शक्ति मिनरल्स उद्योगले कृषि चुन पनि उत्पादन गर्दै आएको छ। कृषि चुन साधारणतया माटोको उर्वरा शक्ति बढाई त्यसमा भएको अम्लीय तत्त्वलाई आवश्यक मात्रामा सीमित गर्नका लागि उपयोग गर्ने गरिन्छ।
यसले माटोमा भएको अम्लीय र क्षारीयपनलाई मेन्टेन गरेर, मतलब यसको चाहिँ पिएच भ्यालुलाई मेन्टेन गर्दछ र पानीमा जस्तो यो राखिसकेपछि तपाईँको चाहिँ उर्वरा शक्ति बढाउँदछ, किरा लाग्नबाट चाहिँ अब चाहिँ बाली नालीलाई किरा लाग्नबाट चाहिँ जोगाउँदछ। र यसको चाहिँ के छ भने यसले चाहिँ यो बारीमा राख्दाखेरि तपाईँको पानीको जुन हुन्छ पानी रोकिने पनि यसले गर्दछ। त्यस कारणले गर्दाखेरि कृषिलाई यो कृषि नेपाल जस्तो कृषि प्रधान देशमा यसको प्रयोग गर्न सकेको खण्डमा प्रशस्त मात्रामा उर्वरा शक्ति बढाउन सकिन्छ।
प्राङ्गारिक मलको कम प्रयोग र रासायनिक मलको अत्यधिक प्रयोगले माटोमा अम्लीयपना बढ्न गई बोट बिरुवाले माटोबाट चाहिने तत्त्व लिन नसक्ने भई बिरुवा सप्रन नसक्ने र हुनुपर्ने जति उब्जनी नभई उत्पादन लागत बढी हुने गर्दछ। एक अध्ययनका अनुसार नेपालको मध्य र पूर्वी भागका अधिकांश जमिनको अम्लीयपना बढी छ, जसले गर्दा हरेक वर्ष कृषि उत्पादनमा ह्रास हुँदै गएकोले नेपालमा कृषि उत्पादन बढाउनका लागि माटोको अम्लीयलाई सुधार गर्न सकेमा मलको खपत कम गरी उत्पादन वृद्धि गर्न सकिने प्रशस्त सम्भावना रहेको छ।
कृषि चुन भनेको चुन ढुङ्गाको धुलो हो। कृषि चुनमा क्याल्सियम कार्बोनेट तथा म्याग्नेसियम कार्बोनेट जस्ता सक्रिय तत्त्वहरू रहेका छन्। कृषि चुन माटोमा हाल्दा यसका तत्त्वहरूले माटोमा भएको अम्लीयपनालाई कम गरी माटोको उर्वरा शक्ति वृद्धि गर्ने गर्दछ। कृषि चुन आफैमा मल नभएर माटोको सुधार गरी माटोको उर्वरा शक्ति वृद्धि गर्ने भएकोले कृषि चुनको प्रयोगले अधिकतम उब्जनी हुने गर्दछ।
कृषकहरूले चाहिँ जस्तो बढी रासायनिक मल प्रयोग गर्दाखेरि माटोको अम्लीयपन, माटोमा अम्लीयपन बढी हुन जाने र उर्वरा शक्ति कम हुने हुँदा यसलाई हैन सर, यो उर्वरा शक्ति बढाउनको लागि कृषि चुन प्रयोग गरिन्छ। यो प्रयोग गर्दा पिएच भ्यालु भनेको तपाईँको चाहिँ अम्लीय र क्षारीय त्यसलाई चाहिँ एउटा बिचमा उ राख्ने हैन, र गर्दाखेरि यो चाहिँ के भन्छ रोग तथा चाहिँ किरा लाग्नबाट नियन्त्रण गर्छ यसले है, त्यो हुन्छ। र चाहिँ तपाईँको चाहिँ कस्तो भन्नु होला भने गरामा चाहिँ जस्तो त्यो छर्किसकेपछि पानी हुन्छ नि सर, पानी रहन्छ, जस्तो चाहिँ तपाईँको चाहिँ पानी जमेर रहने क्या, जमेर रहने हुन्छ। त्यस कारणले गर्दाखेरि अब यसले चाहिँ उर्वरा शक्ति एकदमै बढाउँछ, माटो चाहिँ बिग्रिनबाट जोगाउँछ। त्यस कारणले गर्दाखेरि अब यो नेपाल जस्तो कृषि प्रधान देशमा चाहिँ हामीले अब कृषकहरू तपाईँको चाहिँ मल नपाएर रोएर हिँडेको अवस्था, रोएर चाहिँ तपाईँको चाहिँ अब उब्जनी गर्न नसकेको अवस्थामा हामीले यो उत्पादन गऱ्यौँ गर्दाखेरि यो देशको लागि केही टेवा पुग्छ भन्ने, हामीलाई कृषकहरूलाई केही टेवा पुग्छ भन्ने हामीलाई चाहिँ एउटा हामी कन्फिडेन्टको रूपमा हामी भन्न सक्छौँ। र अब यसलाई चाहिँ कस्तो भन्नु होला भने आफ्नै देशमा उत्पादन गरेका यस्ता चाहिँ नितान्त तपाईँको नेचुरल चाहिँ अब चाहिँ चुनढुङ्गाबाट चाहिँ बनेका चाहिँ यो चाहिँ यो हाम्रो कृषि चुन उत्पादन हुँदाखेरि चाहिँ तपाईँको अब देशमा चाहिँ जस्तो चाहिँ देशको चाहिँ एउटा चाहिँ तपाईँको यो विदेशी मुद्रा भनौँ न, अब त अब देशमा चाहिँ जुन एउटा चाहिँ हामीले चाहिँ बाहिर चाहिँ सामान किन्दाखेरि चाहिँ जुन एउटा चाहिँ मुद्रा चाहिँ बाहिर जाने हुन्छ नि, बाहिर जाने, त्यो पनि चाहिँ हामीले चाहिँ अब आफ्नै देशमा चाहिँ होइन मुद्रा चाहिँ आफ्नै देशमा चाहिँ अब उ गर्न सकिने भयो। यसलाई चाहिँ आम्दानीको एउटा स्रोत भयो यो।
कृषि चुनमा क्याल्सियम कार्बोनेट र म्याग्नेसियम कार्बोनेट दुवै तत्त्व हुन्छन्। क्याल्सियम कार्बोनेटले माटोको अम्लीयपना घटाउँदछ भने म्याग्नेसियम कार्बोनेटले अम्लीयपना घटाउनुको साथै बोट बिरुवालाई हरियो बनाउन सहयोग पुर्याउँदछ। नेपाल सरकारको गुणस्तर तथा नापतौल विभागले न्यूनतम 80% अम्लीयपना घटाउने शक्ति हुनुपर्ने गरी कृषि चुनको मापदण्ड तोकेको छ। शक्ति मिनरल्स उद्योगले विशेष आर्थिक क्षेत्र प्राधिकरण भैरहवामा कृषि चुन उत्पादन गर्ने अत्याधुनिक कारखाना स्थापना गरेको छ। यसको प्रधान कार्यालय काठमाडौँको थापाथलीमा रहेको छ।